प्रधानमन्त्री केपी ओलीले एकताबद्ध भएर विकास निर्माणको बाटोमा लाग्नुको विकल्प नभएको बताउनु भएको छ। नवलपुरको कावासोतीमा नमुना जिल्ला सदरमुकामको शिलान्यास गर्दै ओलीले सुखी नेपाली समृद्ध नेपाल निर्माणका लागि सुशासन कायम गर्नुपर्ने बताउनुभयो।
हामी एकताबद्ध भएर अब सुशासन र विकासको बाटोमा अगाडि बढ्नुपर्छ र समृद्ध नेपाल, सुखी नेपाली, यस हाम्रो साझा आकांक्षामा हामी पुग्नुपर्छ। हामीले यो साझा आकांक्षा प्राप्त गर्न सक्छौँ। यहाँहरू सबैमा शुभ रहोस्।
प्रधानमन्त्री ओलीले 77वटै जिल्लाको सदरमुकाम मध्ये नमुना सदरमुकाम नवलपुर हुने भन्दै त्यहाँको सुकुम्बासी समस्या समाधान गरेरै छाड्ने जिकिर गर्नुभयो। मुलुक कृषि, पर्यटन र उद्योगसँगै विकासको तीव्र गतिमा अगाडि बढेकाले सरकारलाई सहयोग गर्न सबैमा आग्रह गर्नुभयो। यसअघि बुटवलमा जितगढी विजय उत्सवको मूल समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले माता र पिताका नाममा अनावश्यक भ्रम फैलाउने काम भइरहेको भन्दै यसबाट भ्रमित नहुन सर्वसाधारणलाई आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले गणतन्त्र हटेर राजसंस्था फर्किने, प्रधान सेनापति पूर्णचन्द्र थापा प्रधानमन्त्री हुने योग रहेको जस्ता ज्योतिषीहरूको भविष्यवाणीप्रति संकेत गर्दै त्यसका पछाडि नलाग्न आग्रह गर्नुभयो।
कोही माता भनेर, कोही पिता भनेर, कोही अङ्कल भनेर ज्योतिषी उचाल्न थालेको छ। ज्योतिषी उचालेर यस वर्ष यो हुन्छ अरे, त्यो हुन्छ अरे, के हुन्छ? असार लागेपछि पानी पर्छ, के हुन्छ? देश विकासको बाटोमा अगाडि बढ्छ, कुनै भ्रम नफाले हुन्छ। दक्षिणावाला ज्योतिषीहरूलाई बकवास नगर्न म सल्लाह दिन चाहन्छु।
उहाँले पहिलो वर्षमै संविधान कार्यान्वयनका लागि कानुन निर्माण र संरचना तयार, कर्मचारी समायोजन जस्ता काम सकेर समृद्धिको आधार तयार गरेको दावी गर्नुभयो।